पास हुँदैन।
जब शासक जनतासँग डराउँछन्, सबैभन्दा पहिलो आक्रमण सञ्चार माध्यममाथि गर्छन्। धेरै टाढा जानु पर्दैन, ठिक 20 वर्ष अघि अर्थात् 2061 साल माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएपछि टेलिफोन काटे, इन्टरनेट बन्द गरे, मिडियामा हतियारसहितका सेना पठाए। आफ्नो शासन टिकाउन ज्ञानेन्द्रले केही बाँकी राखेनन्, तर 1.5 वर्ष पनि उनको सत्ता टिकेन। किन टिकेन? त्यसको एउटै कारण हो, नागरिक स्वतन्त्रता चाहन्थे। अहिले मुलुकमा लोकतन्त्र छ, राजा छैनन्, गणतन्त्र छ, जनताले बनाएको संविधान छ। संविधान त जनताले अधिकार पाउन खासै बाँकी केही पनि नहोला। जनताले चुनेको सरकार छ, तर त्यही सरकार अहिले जनताले पाएको अधिकारमाथि बन्देज लगाउने सुरमा छ। सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 त्यसैको एउटा उदाहरण हो र यसले नागरिक स्वतन्त्रता पक्षधर सबैलाई तर्साएको छ। यो विधेयकमा यति डरलाग्दो दण्ड र सजायको प्रस्ताव गरिएको छ कि लोकतान्त्रिक राज्यमा यस्तो कल्पनासम्म पनि गर्न सकिँदैन। सजायको व्यवस्था के के छ केही बेरमा भन्छु। त्योभन्दा पहिले सामाजिक सञ्जाललाई नियमनका नाममा कसरी नियन्त्रण गर्न खोजिँदैछ भनेर चर्चा गर्छु। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले संसदमा यो विधेयक दर्ता गराउँदै भनेका छन्, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन स्पष्ट कानुन निर्माण गर्नुपर्ने आवश्यकता प्राय संसारका सबै देशले महसुस गरेको पाइन्छ। नेपालमा पनि सूचना प्रविधि क्षेत्रमा भएको विकास सँगसँगै सामाजिक सञ्जालको प्रयोग बढिरहेको छ र उनले यो पनि भनेका छन्, सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने तथा नियमन गर्ने सम्बन्धमा कानुन निर्माण गर्न आवश्यक भएकाले विधेयक पेश गरेको छु। यसरी सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने नाममा कानुन बनाउन खोजेको सरकारले विधेयकमा भने हक हननका अनेक प्रावधान राखेको छ। सामाजिक सञ्जालको प्रयोगलाई नै बन्देज लगाउने खालका प्रावधान राखिएका छन्। सूचना प्रविधिको विकास र पहुँचका कारण सामाजिक सञ्जाल प्राय नागरिकको सञ्चार माध्यम अर्थात् अभिन्न अङ्ग जस्तै मिडिया बनेका छन्। Facebook, Instagram, TikTok, X, WhatsApp, Viber, YouTube, LinkedIn लगायत सामाजिक सञ्जाल नचलाउने त हामी कमै हौँला। हो, सरकारले बनाउन लागेको नयाँ कानुनले यी र यस्तै सामाजिक सञ्जाल चलाउनेलाई सबैभन्दा बढी प्रभावित गर्नेछ। विधेयकले भन्छ, नेपालमा कुनै पनि सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने कम्पनी, फर्म वा संस्थाले अनुमति पत्र, लाइसेन्स लिनुपर्छ। अनुमति पत्र प्राप्त नगरेको वा अनुमति पत्र रद्द भएको प्लेटफर्मलाई नेपालभित्र सञ्चालन गर्न रोक लगाइने व्यवस्था प्रस्ताव गरिएको छ। यसरी अनुमति दिने र रोक लगाउन सिफारिस गर्न सूचना प्रविधि विभाग स्थापना गरिनेछ। हरेक प्रयोगकर्ताले आफ्नो परिचय खुलाउनु पर्ने र सरकारलाई चित्त नबुझेमा सामाजिक सञ्जालमा पोस्ट गरिएका सामग्री हटाउनेदेखि खाता अथवा अकाउन्ट नै बन्द गर्न सक्ने सम्मका प्रावधान विधेयकमा राखिएको छ। संविधानको धारा 17ले विचार र अभिव्यक्ति स्वतन्त्रता, धारा 19ले सञ्चारको हक र धारा 28ले गोपनीयताको हक दिएको छ। तर यो विधेयकले तीनवटै हकलाई नियन्त्रण गर्छ।